12 बजी कुरो हो, ठ्याक्कै 12 बजी है। भाइजर फुटाइदियो होइन, यो भचाइदियो, यी यस्तो बनाइदिइरहेछ। स्ट्यान्ड यहाँ बसेको, स्ट्यान्ड यहाँ बसेको, यताबाट हानेको गाडीले, यो स्ट्यान्ड यहाँ धसारिएर गयो हेर्नु नि। हेलो नमस्ते गुड मर्निङ साथीहरू। अब भन्न पनि के भन्नु होइन, अब आँखाहरू यत्रो यत्रो सुनिरहेछ, देखिराख्नु भएको छ अनिन्दोले। अब 12 बजीदेखि नसुतेको, 3 बजीसम्म नसुतिकन अब बसेको टेन्सनले रिसले होइन। अनि अब के भन्नु, त्यस्तै छ। कस्तो रिस उठेको थियो भने नि, आमामा, मनमा कुरा खेल्दा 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 त्यसलाई कसरी चाहिँ पक्रिने भने अब थाहा पाइसक्नुभयो होला तपाईँहरूले यो भिडियो हेर्नुभन्दा अगाडि नै के भयो भनेर होइन। मनमा यति कुरा खेल्यो नि, अब त्यो मान्छेले किन चाहिँ त्यस्तो गर्यो होइन, त्यसलाई म भेटेर अब कस्तो खालको चाहिँ, अब त्यसलाई कसरी चाहिँ भेट्ने, त्यसलाई म कसरी चाहिँ अब भन्नु पनि, अब पनिस पनि के कसरी गर्नु, एउटा अब कुनै यो प्रमाण पनि छैन। अब सिसी क्यामेरा यहाँ वरिपरि कहीँ छैन। अब सिसी क्यामेरा भएको थियो भने पनि मलाई सजिलो हुन्थ्यो। पर एउटा छ, अब त्यहाँनिर म भरे साइबरमा गएर त हेरि नै हाल्छु अब कुन चाहिँ रहेछ भनेर। जे होस् पत्ता चाहिँ लगाइरहेको छु म, त्यो मान्छेलाई चाहिँ पत्ता लगाइरहेको छु, कसले हो, कुन गाडीले हो होइन। ड्याङ्गा हानिदिइराखेर अब यस्तो टाप दियो नि होइन, आम्मामा, म त छक्क परेँ क्या। अब सुतिरहेको मान्छे सपनामा ब्युँचिराखेको, अब ड्याङ गऱ्यो हो। अनि म त ल्या तेरो, म त सपनामै भनिरहेको, अब सपना जस्तो नै क्या, अब तेरो बाइक लडायो भन्ने खालको भयो क्या। अनि जुरुक्क उठेर यस्तो हेरेको त यस्तो त्यो बाइकलाई लडाएर त तुफान दिइरहेको क्या, आम्मामा यस्तो तुफान दियो कि। ठिकै छ। अब बाइकको हालत के कस्तो छ म तपाईँहरूलाई देखाइ नै हाल्छु अब होइन, कस्तो बनाइराखेको छ भनेर। हिजो राति नै म एउटा भिडियो बनाउँछु भनिरहेको थिएँ, तर भिडियो बनाउन पाइनँ। राति अब त्यो रिसले गर्दाखेरि त्यो त्यस्तो खालको आएन क्या, दिमागमै आएन मलाई। ल अब म बाइक देखाइहाल्छु तपाईँहरूलाई होइन। सायद हिजो रामनवमीको बेलामा दशा नै चलेको थियो होला। ल हेर्नुहोस् बाइकको हालत यस्तो बनाएर राखिदिइरहेछ क्या, भाइजर फुटाइदियो होइन। अनि यो स्टुडियो यो भचाइदियो, यी यस्तो बनाइदिइरहेछ। अनि यहाँ ऐनाको हालत हेर्नु, ऐना यस्तो बङ्गिरहेछ क्या, यो ऐना नै अब यस्तो भइरहेछ। ए छैन अब यत्रो ठाउँ छ यहाँनिर, यहाँ हेर्नु अब कुनै बाइकहरू केही रहँदैन। 12 बजीको ठाउँ उयसमा अब यत्रो ठाउँमा अब यहाँनिर सेपिएर राखेको हेर्नु, यहाँ स्ट्यान्ड यहाँ बसेको, स्ट्यान्ड यहाँ बसेको, यताबाट हानेको गाडीले, यहाँबाट हानेको गाडीले यो स्ट्यान्ड यहाँ धसारिएर गयो हेर्नु नि, यहाँसम्म धसारिएको छ स्ट्यान्ड। ए यहाँ धसारिएर गाडी यहाँ उतार्नु परेको क्या। अब स्वेटरहरू यहीँ छ होइन, यो मैले हिजो टिपेर राखेको। अनि यस्तो तरिकाले हानिदिएको छ, यस्तो तरिकाले हान्दैछ नि होइन। अब मैले उ त्यहाँबाट देखेको, उयो त्यति सुतेको थिएँ नि त। अब यहाँ यस्तो तुफान दिँदै थियो, अब गाडी त यहाँनिर उतार्नु परेर त्यो हुटिट्यौँ जस्तो के यहाँ पो उतार्नु परिरहेको। अब यहाँ अरू त अब हेर्न पाइएन रातितिर, कहाँनिर के भयो कस्तो भयो भन्ने। अब यति नै हो, खासै ठुलो उयो त लिएन, तर पनि अब यो भनेको त ठुलै हो नि त होइन हाम्रो लागि त। अब यसको गाडीको चक्काको लेभल यहाँ चाहिँ यहाँ ल्याएछ क्या चक्कै हेर्नु है, यो गाडीकै चक्काको डोम हो क्या, यहाँदेखि स्लिप हानेको यहाँ गएर हानिदिइराखेको छ कि। यो त उछिट्टिने गरी नै हानेको हो कि, लास्टै दह्रो गरी हानेको छ क्या। अब यहाँनिरको यो स्ट्यान्ड यहाँदेखि यहाँ उछिटिएछ क्या, यहाँ उछिटिएर यहाँ एकचोटि पुरा धसारेको छ, अनि यहाँदेखि यस्तो धसारिएर उतार्नु परेको थियो, यहाँनिर उतार्नु परेर त त्यो। अनि अब म माथिबाट हतार हतार कुदेर आएँ हो, टाप दिइहाल्यो मान्छे त। अनि आएर बल्ल बल्लले दुईजना भएर, अब बुढीसँग दुईजना भएर उठायौँ। पेट्रोल सब यहाँनिर भतङतङ गइरहेको थियो। अनि धन्न अरू त केही खासै ठुलो त क्षति आएन, त्यति हो। यो स्ट्यान्ड आयो, यसको स्ट्यान्डको यसको कहाँ पुगिरहेछ, छैन, यो भचाइदियो। अब यो जोड्नुको लागि भए पनि अब खर्च त लाग्यो नै। अब त्यो भाइजरको कत्रो खर्च लाग्ने भयो, योहरू त भाँचिन छ धन्न। अब दुश्मनी थियो कि के थियो होइन, अब के मातेको थियो कि, अब मातेर बाटो दुईवटा देखेको थियो कि किन हो, यस्तो चाहिँ नगरिदिनु पर्थ्यो क्या जे भए पनि। अब राति 12-1 बजीको कुरा हो। यहाँनिर कहीँ पनि छैन क्या सिसी क्यामेरा, यहाँ छ हो त्यो सिसी क्यामेरै छैन। अब यता कहीँ सिसी क्यामेरा छैन। यत्रो बाटो छ, यहाँबाट यस्तो कटार लाँदाखेरि त्यत्रो बाटो नदेख्नु भनेपछि यहाँ ट्रकै कुद्छ यार, गाडी ट्रक कुद्दाखेरि त केही हुँदैन। जब त्यो नाथे कारले यहाँनिर हानिदिइराखेर भागिरहेको क्या। अब अचम्म होइन साथी, दुश्मनै उसँग केही दुश्मनै थियो जस्तो, दुश्मनै मोलेको जस्तो गरिराखेर भागिदियो क्या। अब ठिकै छ, अब यस्तै गरिदियो। तर म भेट्छु जसरी भए पनि त्यो म हान्ने मान्छे चाहिँ पत्ता लगाएर छोडिदिन्छु क्या, कुन चाहिँ हो भनेर म पत्ता चाहिँ लगाएर छोडिदिन्छु। यहाँ वरिपरि यत्रो घरहरू छ होइन, तर पनि कसैले थाहा पाएन क्या, यहाँदेखि चाहिँ कसैले थाहा पाएन। अब आफ्नो गाडीको लागि आफै सिआइडी बन्ने भयो। खट्लक खुट्लुक बनाएको छ नि यहाँ। कसै यहाँबाट हान्नु भनेको आमामाम यार, यो लेनमा ल्याउनु भनेको थोरै यता ल्याउनु हो। यो कति साह्रो सेपेको क्या। अब दुईवटा गाडी आउँदै थियो भन्दा पनि होइन क्या, यहाँ एउटा गाडी थियो यत्रो। यहाँनिर हेर्नु यस्तो धरापमा क्या, यहाँदेखि झरेको थियो भने हाम्रो त अनि यहाँ परानै जान्थ्यो, यहाँ निकाल्ने ठाउँ कहीँ छैन हो, बोकेरै निकाल्नु पर्थ्यो। जब परिन्छ अनि मात्र थाहा हुन्छ भनेको चाहिँ यही रहेछ क्या। अब कहिले त्यस्तो भएको थिएन, त्यत्रो वर्ष भयो यहाँ बसेको होइन, त्यत्रो वर्ष हुँदाखेरि पनि एक दिन कहिले त्यस्तो भएको थिएन क्या। तर आजको दिन, आजको रात, अघि रातिको रात चाहिँ यस्तो हुन पुग्यो क्या। अब त्यो गाडी चाहिँ यहाँ त्यो बाइक हानेर जाने गाडी चाहिँ जसरी पत्ता चाहिँ लाग्छ नै लाग्छ, किनभने अब त्यतिखेर त्यो गाडीले त्यसरी हानेर गएदेखि कुनै गाडी गएको छैन क्या। त्यो कार बाहेक, कारले हानेको हो मेन त। मैले हेर्दा हेर्दै झट्ट हेर्दा हेर्दै यस्तो तुफानले गयो त्यो गाडी होइन, त्यो कारले नै हानेर गएको हो। अब कुरा त्यस्तै हो साथीभाइहरू होइन। अब हानेर भाग्नेले त भागिहाल्यो नै, अब हानिराख्यो, ड्याङ्ग हानिदिइराख्यो, गइहाल्यो। अब बाइकको हालत त्यस्तो भयो होइन। अब खर्च लाग्यो अलिकति थोरै, अब थोरै भन्दा पनि कम्तीमा पनि 3-4 हजारको खर्च त आइहाल्यो नै। अब भाइजरले नै महँगो भनिहाल्छ। भाइजर मैले त्यो थोरै मात्रै देखाएको छु, त्यो सबै त्यो अगाडिको सबै चड्किरहेको छ क्या। त्यो अलिकति माथि माथि त्यो जुन फुटेर झरेको मात्रै देखाएको छु, वरिपरि यस्तो चिरिएको छ क्या। अनि अब त्यस्तै गरेर भागिदियो। अब को हो मान्छे, किन त्यस्तो गरिदियो होइन। अब दुश्मनी नै थियो भन्दाखेरि मेरो त त्यस्तो ठुलो मान्छेहरूसँग दुश्मनी नै थिएन अहिलेसम्म। साधारण मान्छेहरूसँग त म त्यसरी अब दुश्मन मोलेर हिँडेको छुइनँ होइन। अब सायद हुनसक्छ, मिस हुनसक्छ होइन। उनीहरूको पनि अब देखेन भन्दाखेरि पनि अब हुनु पनि त्यत्रो त्यत्रो अब लाइट छ, त्यत्रो त्यत्रो त्यो उसको त्यो के भन्नु अब रिस उठिहाल्छ अब बोल्दै जाँदाखेरि होइन। अब त्यत्रो त्यत्रो लाइटहरू छ, त्यत्रो त्यत्रो लाइटहरूले देखाइहाल्छ। त्यो देखेन भन्दाखेरि अब मातेको थियो भन्दाखेरि त्यो रातितिर 12 बजीतिर मात्दाखेरि त कि त अब मेरो जस्तै अरूलाई पनि हान्दै जानुपर्ने हो। तर यहाँबाट यति तुफान दियो नि त्यो मान्छेले होइन। अब त्यो मातेको नै थियो भने पनि अब नखाइकन हान्यो भन्दाखेरि पनि अब किन हान्यो के, त्यत्रो होसमा हुने मान्छेले पनि कसरी हान्यो के। अब म त कस्तो यहाँ सुतिरहेको थिएँ, अब 12 बजी कुरो हो, ठ्याक्कै 12 बजी है। हामी यहाँदेखि उठेर जाँदाखेरि ठ्याक्कै हामीले बाइक उठाएर त्यो राख्दाखेरि अनि घडी हेर्दाखेरि ठ्याक्कै 12:05 भएको थियो, 12 बजी टक्रक्क क्या। अब एकैचोटि ड्याङ गऱ्यो, गडाङ गऱ्यो क्या। अब म त जुरुक्क उठेँ। अनि अब त्यतिखेर नै म त अलि मेरो बाइक नै लडायो भनेर जुरुक्क उठेर यहाँबाट अन्त यहाँबाट सर्टै उँधो यसरी हेरेको क्या, हो ती थियो बाइक, तिनीहरू थियो, बाइक त छैन त। अनि बाइक छैन, गाडी मात्र यस्तो तुफानले गयो नि यार। त्यो मैले त्यो नम्बर प्लेट पनि हेर्नु पाइनँ। अब मेरो बाइक यसो यसो हेर्दा हेर्दा मेरो बाइक हो कि भन्दै हेर्दा हेर्दै त्यो गाडीले तुफान दिइहाल्यो। अनि अब यहाँ बाहिरबाट निस्केर हेर्नु खोजेँ, तर पनि अनि त्यहाँदेखि हेरेँ, अनि बुढीले पनि थाहा पाएछ ग्ल्याङ्गै गरेको त। अनि के भयो बुढी भने, अनि मैले पनि बाइक लडायो भने ऊ पनि आत्तियो हाँ भने, अनि म पनि हतार हतार निस्केर उँधो गएँ। अनि हतार उँधो गएर बाइक हेर्छु त यार, ठ्याक्कै त्यो हुटीट्याउडीले आकाश थामेको जस्तो क्या, उतानो परिरहेको यस्तो गरिरहेको गाडी त। अनि म त ल्या अब बाइकको केही रहेन भने मैले त केही नै रहेन जस्तो लाग्यो। अब ट्याङ्की स्याङ्की पनि गयो, लेगार्ड सेगार्ड त्यो के अरे भाइजर साइजर त पक्कै नै गएन नै भने मैले त अघि नै त्यो ग्राङ गर्दाखेरि कडाक्राक त्यस्तो आवाजहरू आयो नि त। अनि त्यस्तो आवाज तर धन्न त्यो भाइजरको मात्र गएछ। अनि गएँ, अनि गएर अब एक्लै मान्छे, अब कोही छैन हो धन्न। तर त्यो डिलबाटै यस्तो पल्टेको थियो भने चाहिँ मलाई त्यहाँनिर त्यहाँ हाम्रो लागि चाहिँ त्यो मर्नु जुनी नै हुन्थ्यो, तर धन्न पल्टिदिएन। अब तिनीहरू चाहिँ यस्तो झरेर ल्याप्ल्याक्क झरेर चाहिँ उत्तानो पर्दैछ क्या बाइक चाहिँ। अनि वतङतङ पेट्रोलहरू सबै पक्यो। अनि भलैले अब बुढी पनि आयो, अनि बुढीसँग भएर चाहिँ उठायौँ ओऱ्यौँ, भलैले उठायौँ, त्यो पनि मरेर उठायौँ। अनि उठाएको छैन स्ट्यान्ड त, स्ट्यान्ड पनि भाँचियो, यता ऐना पनि यस्तो परिरहेछ, बाइकको अगाडिको भाइजर ड्याङ्गै गइरहेछ। अनि अब के हो होइन, अब म पत्ता चाहिँ लगाएरै छोडिदिन्छु होइन, को हो अब किन त्यस्तो गर्यो भनेर चाहिँ अब म पत्ता चाहिँ लगाएर छोडिदिन्छु। म पत्ता लगाएको भिडियो पनि तपाईँहरूलाई दिन्छु, देखाउँछु होइन। तपाईँहरूलाई त्यो पत्ता लगाएर त्यो मान्छेसँग पनि म हात मिलाएको भिडियो पनि म देखाउँछु क्या तपाईँहरूलाई, त्यतिसम्म चाहिँ गरिदिन्छु। अब किन गरिस्, कसो गरिस्, अब गर्नु किन गरेर भागिस्, मेरो बाइकलाई यस्तो गरेर किन गइस् भनेर चाहिँ अब भन्ने एउटा प्रमाण छैन। अब प्रमाणले भन्ला, अब प्रमाण छैन हामीसँग। तर म त्यहाँको सिसी क्यामेराको फुटेज मात्र भेट्यो भने पनि, त्यहाँको सिसी क्यामेराको फुटेजले क्लियर चाहिँ देखायो भने म मान्छेलाई त्यहीबाट काम पुर्याइदिन्छु। त्यही हो, अब यस्तै बनाइहाल्यो। ल है त, बाई बाई साथीहरू।